दर्शकबिन, यति बेला सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रमा सुधार आइरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले अर्थतन्त्रमा क्रमशः सुधार आएको बताउँदै आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दरमा सुधार आएको बताएका छन्। यस्तै मुद्रास्फीति घटेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका हुन्। लगानीको वातावरण सुधार गर्नका लागि कानुनको संशोधन गरेका र बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता रहेको उनले बताएका छन्। वित्तीय प्रणालीमा पर्याप्त लगानी योग्य पुँजी रहेको र लामो समयदेखि घाटामा रहेको चालु खाता नाफामा आएको उनले बताएका छन्। यस्तै सुधान्तर स्थिति सुधार आएको र पर्यटनको आगमन बढ्दा अर्थतन्त्र चलायमान बनेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। सरकारले अर्थतन्त्रमा सुधार आयो, बैंकिङ तथा वित्तीय क्षेत्रमा लगानी योग्य रकम बढेको पनि बताएका छन्। दर्शकबिन, यता भने नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि नेपाली काङ्ग्रेसले दुवै सदन अवरुद्ध गर्ने बताएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने र त्यसपछि बस्ने बैठक भने अवरोध गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिराखेका छन्। लगत्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्ने छ। उक्त बैठक दुवै सदनमा अवरोध गर्ने नेपाली काङ्ग्रेसले भनाइराखेको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति गठनको माग गर्दै आएको थियो। नेपाली काङ्ग्रेसले अहिलेसम्म प्रतिनिधि सभामा आप मात्रै अवरोध गर्दै आएकोमा मंगलबारदेखि राष्ट्रिय सभा पनि अवरोध गर्ने बताएको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस संसदीय दलका नेता रहेका कृष्ण प्रसाद सिटौलाले अध्यक्ष नारायण प्रसाद दाहालसँग नीति तथा कार्यक्रम पेश गर्दा अवरोध नगर्ने र त्यसपछि बैठक अवरोध गर्ने जानकारी दिएका छन्। दर्शकबिन, यति बेला पछिल्लो समय नेपालको राजनीतिक उतार चढावमा देखिएको छ। विवादास्पद एवं वैरागलाग्दो देखिएको हो। सांसद विवादित छ। काठमाडौँको सडकमा सरकारको विरोधमा आन्दोलनका झिल्का देखा पर्दैछन्। सामाजिक सञ्जालका भित्ता भित्तामा जय जय जायज नारा नजायज विषयले चर्चा पाएका छन्। अदालत समेत सोसल मिडिया ट्रायलमा पर्न थालेको अवस्था छ। बजेट ल्याउने बेलामा सत्ता पक्ष र प्रतिपक्षको विवादका कारण सांसदले समेत राम्रोसँग काम गर्न नपाउने स्थिति देखा पर्दै गएको छ। देशको गृहमन्त्री आफ्नै बचाउमा केन्द्रित हुँदा गृह प्रशासनले अपराध नियन्त्रण र शान्ति सुव्यवस्थापन कायम गर्ने कार्यमा ध्यान दिएको पाइँदैन। प्रहरी सङ्गठन कमजोर र अपराधीहरू बलियो बन्ने खतरा बढ्दै गएको छ। हुन त हरेक नेताहरूलाई सोध्यौ भने देश अहिले सङ्कटतर्फ उन्मुख भइरहेको छ भन्ने थेगो सुन्ने गरिरहेको नयाँ होइन। हरेक दलको दस्तावेजको पहिलो वाक्य नै देश सङ्कटग्रस्त अवस्थामा छ बाट सुरु हुन्छ। अहिले हामी कहाँ देखिएको सङ्कट र व्यथिति त्यस्तै सामान्य मात्र हो या हामी नयाँ सङ्कटतिर अगाडि बढिरहेका छौँ? यसबारे कहीँ कतैबाट पनि गहन विश्लेषण हुन नसकेको अवस्था छ। नेताहरू आफ्नै मोज मस्तीमा छन् भनेर नेपाली जनताहरूले विश्लेषण गरिरहेका छन्। देशलाई एकातिर आर्थिक मन्दी र सङ्कटको दबाब दिइरहेको छ भने अर्कोतिर सङ्घ र प्रदेश सरकारमा देखिएको चरम अस्थिरता, मन्त्रीहरूको फेरबदल र सरकारमा जान पार्टी फेर्ने फेराउने घातक र घिनलाग्दो खेलले गर्दा जनतामा दलहरूप्रतिको निराशा अरू बढेर गएको छ। यो निराशामा कुनै पनि बेला आक्रोशमा परिणत भयो भने सरकारले थामी सक्छ कि सक्दैन? यस्ता चुनौतीपूर्ण सङ्केतहरू नेपाली जनताहरूले देखाउन सुरु गरिसकेका छन्। यिनै सन्दर्भमा बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? भ्रष्टाचारीलाई जोगाउने, अदालतको पनि विश्वास नहुने, प्रहरी प्रशासन पनि त्यस्तै। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादवको पार्टी फुटाइदिए, राजीनामा नदिएको भए सरकारबाट गलहत्याएर निकाल्थे भन्दै माधव कुमार नेपालले गुनासो पोखेका छन्। सत्तारूढ दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सरकारबाट गलहत्याएर निकालेको आरोप लगाएका छन्। मंगलबार ललितपुर स्थित बालकुमारीमा केन्द्रीय समिति बैठकको उद्घाटन समारोहमा बोल्दै उनले जसपा नेपाल आफै विभाजन नभएर विभाजन गराइएको आरोप लगाएका छन्। माधव कुमार नेपालले तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध उभिएको जसपाबाट फुटेको दललाई निर्वाचन आयोगले समेत मान्यता दिएको भन्दै असन्तुष्ट पोखेका छन्। समाजवादी मोर्चामा सहभागी भएको एउटा पार्टी विभाजित गरियो। विभाजित गरिएको मात्र होइन, सरकारबाट निकालियो। आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने तपाईहरूलाई लाग्ला, होइन, निकालियो, मुन्ट्याउने काम मात्र भएन। उपेन्द्र यादवले राजीनामा नदिएको भए गलहत्याएर निकालिदिन्थे, माधव कुमार नेपालले बताएका छन्। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष ओलीप्रति लक्षित गर्दै माधव कुमार नेपालले हिजो काम छँदाको भाँडो काम सकिएपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामीले अवस्था देखिरहेकोले बताएका छन्। तपाईहरू सबैलाई थाहा छ, केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध जुझ्ने सिलसिलामा सँगसँगै अगाडि बढेको त्यो पार्टी निर्वाचन पश्चात बनेको गठबन्धनको एक महत्त्वपूर्ण घटक त्यो पार्टी विभाजित भयो। विभाजित गरियो। जनता समाजवादी पार्टी नेपालमा नेपाल हटाएर अशोक राईको नेतृत्वमा नयाँ पार्टी निर्माण गरियो। निर्वाचन आयोगले त्यसलाई मान्यता दियो। विभाजन वैधानिक थियो कि थिएन भन्ने कुरा अदालतले नै टुङ्गो लगाउला उनको भनाइरहेको हो। पछिल्लो समय सत्ता गठबन्धन दलभित्र असन्तुष्ट बढ्दै गएको जसपा नेपाल सरकारबाट बाहिरिएको छ भने माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि सरकारमा रहने नरहनेमा आशंका थप्दै गएको छ। पार्टी विभाजनपछि दर्ता भएको नयाँ दललाई मान्यता नदिन माग गर्दै उपेन्द्र यादवले सर्वोच्च अदालतमा रिट दायर गरिसकेका छन्। उनले अशोक राई नेतृत्वको पार्टीमा लागेका 7 सांसदलाई निलम्बन गर्न पनि माग गरेका छन्। यता भने 6 जना सांसदले पार्टी फुटाउने भनेपछि माधव कुमार नेपाल अतालिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले फुटको हल्लाले आफू अतालिएको बताएका हुन्। जनता समाजवादी पार्टी विभाजन भएसँगै आफू नेतृत्वको दल पनि विभाजन हुने हल्लाका कारण आफू निकै अतालिएको अध्यक्ष माधव कुमार नेपालले आज बताएका छन्। पार्टीको केन्द्रीय कमिटिको 8औं बैठकलाई ललितपुरको बालकुमारीमा मंगलबार सम्बोधनका क्रममा उनले विभाजन रोक्न मरिहत्ते गर्नु परेको बताएका छन्। हाम्रो पार्टीका सन्दर्भमा हल्ला पनि चलेको छ, 6 जना सांसद लगिँदैछ भन्ने हल्ला मैले पनि सुने, त्यसले गर्दा हामी पनि अतालिएको हो। के हो वास्तविकता भनेर छलफल चलायो उनले भने, तर जति गणना गर्दा पनि कोही जाने देखिँदैन। कतिपय साथीहरूका असन्तुष्टिलाई पनि राम्रो ढङ्गले प्रश्न पार्न खोज्यो, चित्त बुझाउने कोसिस हुनुपर्दछ, हामीले त्यही गर्यौँ, माधव कुमार नेपालले बताएका हुन्। उनले पद र शक्तिका लागि समाजवादी पार्टीभित्र पनि भ्रष्टाचारीकरण रहेको बताएका छन्। हाम्रो पार्टी कम्युनिस्ट आन्दोलन र नेपाली राजनीतिमा भ्रष्टाचारीकरण छ, पदका लागि मरिहत्ते गर्ने, लोभ देखाउने समस्या छ। उनले भने पुरानै प्रवृत्ति दोहोऱ्याउन थाले, अनुशासनहीनता र अराजकता देखाउन थाले, विचलन देखाउन थालेमा हामी कसैले विश्वास गर्दैन हामीलाई। उनले भने एकीकृत समाजवादी पार्टी राजनीतिक भ्रष्टाचारीकरण अभियान चलाउनु विरुद्ध अभियान चलाउनु पर्ने बताएका छन्। गठबन्धनको सरकार भए पनि अस्थिरताको उच्च जोखिम रहेको माधव कुमार नेपालले बताएका छन्। अहिले नै आजकै के होला भन्ने भएको छ, सुदूरपश्चिममा के होला, बागमतीमा के होला, मधेसमा के होला भन्ने भएको छ। राष्ट्रपतिलाई सम्बोधन गर्न दिन पनि मुस्किल भएको छ। माधव कुमार नेपालले भने अझ हाम्रो पार्टीलाई सरकारका ठूला छलफलमा सहभागी गराइएको छैन, हाम्रो पार्टीलाई व्यवस्था गरिएको छ, सांसदको अवरोध हटाउने सन्दर्भमा सोधिँदैन। उनले भने यी पीडा र वेदना हामीसँग छन्, हामी बजेट निर्माणमा पनि नसोधेको उनले गुनासो पोखेका छन्। दर्शक पनि यता फेरि गिरिबन्धु टी स्टेट प्रकरणमा नेपाली काङ्ग्रेसले केपी शर्मा ओलीलाई जेल हाल्नुपर्ने माग गरेको छ। गिरिबन्धु टी स्टेट प्रकरणको निर्णय गर्नेलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने नेपाली काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा बदनियत राखेर निर्णय गर्ने गराउनेमाथि थप अनुसन्धान अपरिहार्य रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत महामन्त्री समेत रहेका गगन थापाले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसला ऐतिहासिक रहेको बताउँदै यस्तो निर्णय गर्नेमाथि अनुसन्धान आवश्यक रहेको उनले बताएका छन्। उनले भनेका छन्, गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने सन्दर्भमा तत्कालीन मन्त्री परिषदले 2078 वैशाख 13 गते गरेको निर्णय र त्यससँग सम्बन्धित काम कारबाहीका सम्बन्धमा सर्वोच्च अदालतले गरेको फैसला ऐतिहासिक छ। फैसलाले गिरिबन्धु टी स्टेट लगायतका हदबन्दी छुट पाएका सरकारी सार्वजनिक जग्गामा नजर गाडेर बसेकाहरूले नजरबन्द गरिदिएको छ। उनले भने सम्मानित अदालत 2078 1-13 को मन्त्रिपरिषदको निर्णयलाई स्वार्थ, अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त निर्णयको संज्ञा दिँदै उक्त निर्णय खारेज गरेको छ। यसले तत्कालीन सरकारले जबरजस्ती ढङ्गले गरेको निर्णय र कानुन संशोधन कति गलत र बदनियतपूर्ण थियो भन्ने पुष्टि हुन्छ, पुष्टि त गरेको नै छ। नीतिगत बाटोबाट हुने भ्रष्टाचारको उदाङ्गो पारिदिएको छ। उक्त निर्णय अनुचित र बदनियतपूर्ण भएकोले यस्तो निर्णय गर्ने र गराउने गलत नै हुन् भन्नेमा अब दुविधा नभएको भन्दै केपी शर्मा ओलीलाई उनले जेल हाल्नुपर्ने बताएका छन्।
दर्शकबिन, यसैबीच यता गणतन्त्र दिवस मनाउन प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा मूल समारोहमा समिति गठन भएको छ। सरकारले गणतन्त्र दिवसलाई भव्य रूपमा मनाउन गणतन्त्र दिवस मूल समारोह समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्रीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति 2081 गठन गरेको हो। समितिको सदस्यमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, काठमाडौँ महानगरपालिकाका प्रमुख, नेपाल सरकारका प्रमुख सचिव, प्रधान सेनापति, ललितपुर महानगरपालिकाका प्रमुख, नेपाल सरकारका सचिव तथा विशिष्ट श्रेणीका राजप्राप्त अङ्कित अधिकृतहरू, नेपाल प्रहरीका महानिरीक्षक, सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका निर्देशक लगायतका रहेको बताइएको छ। दर्शकबिन, अन्ततः गणतन्त्र दिवस मनाउन प्रधानमन्त्री प्रचण्डको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले गृहमन्त्रीलाई कम्तीमा एकपटक सांसदमा बोल्न दिनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले आग्रह गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका सन्तोष परिवारले नेपाली काङ्ग्रेसले एकपटक मात्रै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न दिनुपर्ने माग गरेका छन्। परिवारले मंगलबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभामा विभिन्न दलका प्रमुख सचेतकहरूसँगको छलफलमा पनि यस्तो बताएका हुन्। परिवारले लामिछानेलाई मंगलबारको बैठकमा बोल्न दिनुपर्ने अडान राखेका हुन्। धन्यवाद। प्रस्ताव टेबल नभएसम्म नीति तथा कार्यक्रमको कोर्स पुरा हुँदैन। काङ्ग्रेसले सांसदको अवरोधको निर्णयमा पुनर्विचार गर्नु आवश्यक छ। गृहमन्त्रीलाई कम्तीमा एकपटक सांसदमा बोल्न दिनुहोस्, उनले माग गरेका हुन्। दर्शकबिन, यसैबीच यता क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा सुनवाईका लागि उच्च अदालतका न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा पेशी परेको छ। अहिले सन्दीप लामिछानेको पक्षबाट बहस सकिएको छ भने जायरीवालाको तर्फबाट सुनवाई जारी छ। जायरीवालाको तर्फबाट बहस सकिएमा आजै फैसला सुनाउन सकिने तथा तयारी उच्च अदालतले गरेको बताइएको छ। त्यसअघि न्यायाधीश द्वय मनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले गौशाला 26 को जन्मदर्ता प्रमाणपत्र झिकाउने आदेश दिएको थियो। सुनवाईका क्रममा अब देवानी तथा फौजदारी कानुनका विज्ञ वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले पनि सन्दीपका पक्षमा बहस गर्ने बताइएको छ। 2080 साल पुस 25 गते जिल्ला अदालत काठमाडौँले नाबालिग जबरजस्तीकरणी मुद्दामा उनलाई दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना तथा 2 लाख रुपियाँको क्षतिपूर्तिको फैसला सुनाएको थियो। सन्दीप लामिछानेले पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको ठहर गर्दै काठमाडौँ जिल्ला अदालतले फैसला गरेकोमा फैसला चित्त बुझ्दो नभएको भन्दै सन्दीप लामिछानेले पुनर्आवेदनका लागि उच्च अदालत पुगेका थिए। अन्तत सन्दीप लामिछानेको मुद्दामा आजै फैसला आउन सक्ने बताइएको छ। यति बेला बहस जारी रहेको छ। दर्शकबिन, यसैबीच यता जीबी राईको पासपोर्ट रद्द गर्न राहदानी विभागलाई प्रहरीले पत्र लेखेको छ। विभिन्न सहकारीको अरबौं रकम घोटला गरी फरार रहेका जीबी राईको राहदानी रद्द गर्न प्रहरीले राहदानी विभागमा पत्रचार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले आइतबार राईको पासपोर्ट रोक्का गर्नका लागि विभागमा पत्रचार गरेको हो। राहदानी विभागले भने अहिलेसम्म कुनै प्रतिक्रिया नदिएको प्रहरी स्रोतले जानकारी दिएको छ भने राईले विभिन्न सहकारीको रकम हिनामिना गरेको भन्दै कास्की, रूपन्देही लगायत जिल्लामा उजुरी परेको छ। राई विरुद्ध इन्टरपोल मार्फत डिफ्युज नोटिस जारी गरिएको छ। यद्यपि उनी अझै पक्राउ पर्न नसकेको अवस्था रहेको छ। उनलाई पक्राउ गर्न कूटनीतिक तवरबाट पनि प्रयास भइरहेको सरकारले दावी गर्दै आएको छ। प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरले उनी मलेसियामा रहेको बताएका थिए। जसपछि उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग फोनमा पनि कुराकानी समेत गरेका थिए। अभियुक्तलाई पक्राउ गरी ल्याउन मलेसियासँग सुपुर्दगी सन्धि नभएकोले कठिन भएको प्रहरीको भनाइरहेको छ। उनलाई फिर्ता ल्याउन प्रहरीले उनको राहदानी रद्द गर्ने वा रोक्का गर्ने तयारी गरेको हो। राहदानी ऐन 2076 को दफा 12 र दफा 15 अनुसार राहदानी रोक्का वा रद्द गर्न प्रहरीले माग गरेको बताइएको छ। दर्शकबिन, तर यता जीबी राईको राहदानी रद्द गर्न अदालतले अस्वीकार गरेको छ। कास्की जिल्ला अदालतले सहकारी ठगी रकम सहकारी ठगी तथा मुद्दामा फरार रहेका गीतेन्द्र बाबु जीवी राईको राहदानी गर्न अस्वीकार गरेको बताएको छ। आइतबार न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राईको राहदानी रद्द गर्न अस्वीकार गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो। राहदानी रद्द गर्नका लागि प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा अनुमति माग गरेको थियो। सरकारी वकिल कार्यालयले राहदानी ऐन 2076 को दफा 15 बमोजिम रद्द गर्न माग गरेको थियो। राहदानी रद्द गर्नका लागि अदालतको अनुमति चाहिन्छ। राहदानी ऐनको दफा 12 मा सहकारी सम्बन्धी कसुर उल्लेख नभएकाले माग बमोजिम नहुने आदेश भएको कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध वा आतङ्कवाद सम्बन्धी कसुरको अभियोगमा अदालतमा मुद्दा चलिरहेको अवस्थामा अदालतको आदेश बमोजिम त्यस्ता व्यक्तिहरूको राहदानी जारी गर्न तथा नगर्न वा रोक्क राख्न सक्ने व्यवस्था राहदानी ऐनको दफा 12 को 1 ख मा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर जीबी राईको राहदानी रद्द गर्न अदालतले अस्वीकार गरेको छ। दर्शकबिन, अब रवि लामिछानेलाई जोगाई राखेका केपी शर्मा ओलीलाई नै घेर्ने तयारीमा नेपाली काङ्ग्रेस रहेको छ। सहकारीसँगै अबको एजेन्डा गिरिबन्धु टी स्टेट पनि नेपाली काङ्ग्रेसको रहेको हो। सहकारी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउने विषयमा विशेष गरी सत्तारूढ दल नेकपा एमाले बाधक बनिरहेको छ। एमाले रवि लामिछानेमाथि कुनै पनि छानबिन समिति बन्न नसक्ने अडान लिइरहेको अवस्थामा सहमति खोज्न भएका पटक पटकका बैठकमा पनि विशेष गरी एमालेकै अडानले सहमति जुटाउन नसकेको देखिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन तयार देखिएका छन्, तर एमाले अध्यक्ष केपी शर्मा ओली तयार नदेखिएपछि अप्ठ्यारो परेको नेपाली काङ्ग्रेसको निष्कर्ष रहेको छ। सहमति खोज्न भन्दै सभामुखको पहलमा सोमबार बसेको सर्वदलीय बैठकमा पनि एमाले स्पष्ट रूपमा काङ्ग्रेसको माग अनुसार छानबिन समिति बन्न नसक्ने बताएको थियो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक महेश बर्तौलाले त काङ्ग्रेसले आत्महत्या गर्छु भने पनि छानबिन समिति बनाइदिन भनेर जवाब फर्काएपछि नेपाली काङ्ग्रेस झन भड्किएको हो। यस्तोमा नेपाली काङ्ग्रेसले भने नेकपा एमाले नै गलाउने गरी सांसदमा नयाँ एजेन्डा उठाउने तयारी गरेको छ। सहकारी प्रकरणमा छानबिन समिति बन्न नदिएको नेकपा एमाले अप्ठ्यारो पार्ने गरी नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषयलाई उठाउने तयारी गरेको हो। मंगलबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पार्टी महामन्त्री गगन थापाले गिरिबन्धुको टी स्टेट फैसलालाई संसदमा उठाउनु पर्ने प्रस्ताव राखेका छन्। एक नेपाली काङ्ग्रेस सांसदले बताए अनुसार थापाको उक्त प्रस्तावमा सबैले सहमति जनाएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली जोडिएका छन्। सर्वोच्च अदालतले उल्टाइदिएको भए तापनि ओलीमाथि कारबाही गर्नुपर्ने माग उठिरहेको छ। हालै सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीमाथि कानुनी कारबाही हुनुपर्ने माग राखेका थिए, जुन विषयले निकै चर्चा समेत पाएको थियो। यस्तोमा काङ्ग्रेसले ओलीमाथि नै छानबिन समिति बन्नुपर्ने माग राख्ने तयारी गरेको छ, जुन ओलीका निमित्त निकै असजिलो हुने देखिएको छ। एकातिर अदालतले बदर गरिदिएको ओली नेतृत्वको सरकारको उक्त निर्णयमाथि प्रश्न उठाउनु काङ्ग्रेसका निमित्त निकै लाभकारी हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता कोशी प्रदेशकी पूर्व स्वास्थ्य मन्त्री निर्मला लिम्बूले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी रोजेकी छन्। कोशी प्रदेशमा जनता समाजवादी पार्टी नेपालबाट निर्वाचित सांसद निर्मलाले समाजवादी पार्टी रोजेकी हुन्। जसपा नेपाल विभाजित भएपछि उक्त दलबाट निर्वाचित जनप्रतिनिधिलाई दल रोज्न निर्वाचन आयोगले समय दिएको थियो। मंगलबार लिम्बूले विराटनगर स्थित प्रदेश निर्वाचन कार्यालयमा गई आफू अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीमा रहने गरी शनाखत गरेको बताएकी थिइन्। लिम्बूले आफूले दल विभाजन भएपछि राई नेतृत्वको जसपा रोजेको बताएकी हुन्। कोशी प्रदेश सभामा जसपा नेपालबाट लिम्बू एक मात्र सांसद थिइन्। उनले जसपा रोजेपछि उपेन्द्र यादव नेतृत्वको पार्टीको कोशी प्रदेशमा कुनै पनि सांसद बाँकी छैनन्। उनी कोशी प्रदेशको दुई पटक स्वास्थ्य मन्त्री भएकी छन्। 2069 पुस 25 गते पहिलो पटक भएकी थिइन्। त्यसबेला हिक्मत कार्कीको नेतृत्वमा सरकार भएको बेला लिम्बू स्वास्थ्य मन्त्री भएकी थिइन्। त्यसपछि 2080 साउन 26 गते दोस्रो पटक स्वास्थ्य मन्त्री भएकी थिइन्। दोस्रो पटक उद्धव थापाको नेतृत्वमा सरकार हुँदा उनी स्वास्थ्य मन्त्री भएकी थिइन्। अन्ततः उनले अशोक राईको पार्टीलाई रोजेकी छिन्।
दर्शकबिन, यसैबीच यता लाहानमा मध्यराति बम पड्काएर 4 घरमा लुटपाट गरिएको छ, 5 जना घाइते भएका छन्। सिराहाको लहानमा मध्यराति बम पड्काएर 4 घरमा लुटपाट गरिएको हो। सोमबार राति 12 बजेतिर लहान नगरपालिका 17 हरिपुरमा हतियारधारी समूहले बम पड्काएर 4 घरमा लुटपाट गरेको सिराहाका एसपी रमेश पण्डितले जानकारी दिएका छन्। 4वटा घरमा 5 लाख रुपियाँ लुटपाट भएको छ। घटनास्थलमा पड्किएको सुतली बम र एउटा नपड्किएको बुलेटको गोली प्रहरीले बरामद गरेको छ। स्थानीय राजदेव यादव अजयका अनुसार कुमार यादव, राम अवतार ठाकुर र निरञ्जन यादवको घरमा लुटपाट भएको बताइएको छ। लुटेरा समूहले नगद र सुनचाँदीका गहना लुटेर लगेका पीडितले बताएका छन्। यस्तै बमको सर लागेर 5 जना घाइते भएका छन्। घाइतेहरूको लाहान प्रादेशिक अस्पतालमा उपचार भइरहेको एसपी पण्डितले बताएका छन्। गम्भीर घाइते भएका योगेन्द्र यादव र निरञ्जन यादवलाई थप उपचारका लागि विराटनगर पठाइएको बताइएको छ। घटनामा संलग्नहरूको पहिचान भई नसकेको र अनुसन्धान भइरहेको एसपी पण्डितले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गिरिबन्धु टी स्टेट प्रकरणमा केपी शर्मा ओली सरकारले भ्रष्टाचार गरेको देखिएको भन्दै नेपाली काङ्ग्रेसका नेताहरू यति बेला उर्लिएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन सरकार केपी शर्मा ओली नेतृत्वले नीतिगत भ्रष्टाचार गरेको बताएका छन्। उनले अदालतले नै नीतिगत भ्रष्टाचार भनेर किटान गरेको संलग्न सबैलाई कानुनी कारवाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। मङ्गलबार दिउँसो सामाजिक सञ्जालमा अदालतको फैसलाको प्रति सार्वजनिक गर्दै नेता पौडेलले भनेका छन्, स्वार्थ समूहलाई प्रत्यक्ष फाइदा हुने लिने गरी कानुन नै संशोधन गरेर नीतिगत निर्णय गर्ने कार्य जघन्य अपराध हो, कानुनको ठाडो उल्लङ्घन हो। शक्ति र पहुँचका आधारमा गिरिबन्धु टी स्टेटको खुल्लम खुल्ला भ्रष्टाचार मचाइएको हो। ऐन संशोधन गर्नु कपटपूर्ण र संविधान विपरीत कार्य भएको भनेर अदालतले स्पष्ट भनिसकेकोले अदालतले नै नीतिगत भ्रष्टाचार भनेर किटान गरेको यस घोटालामा संलग्न सबैलाई कानुनी कारबाहीको दायरामा ल्याउन उनले जोड दिएका छन्। नेता पौडेलले फैसलाले राज्यको तर्फबाट गरिने नीतिगत निर्णयमा हुने गरेका ठूला भ्रष्टाचारका घटनालाई प्रतिबिम्बित गरेको राज्य शक्तिको दुरुपयोग गरेर वा पहुँचका आधारमा निश्चित स्वार्थ समूहले नै भ्रष्टाचार गर्ने र आपराधिक क्रियाकलापबारे सत्य तथ्य यसबारे उजागर गरेको।